And welcome back to my channel है। सो अहिले चाहिँ हामी सेन्ट्रल आइल्यान्ड टोरोन्टोमा छौँ एन्ड खुसीको कुरा के हो भने चाहिँ मैले भर्खरै नयाँ DJI Action 5 Pro camera यहीँ बसेर अनबक्स गरेको, किनभने पहिलाको मेरो क्यामेरा चाहिँ के के भएर मैले के के भयो होइन। सो मेरो यो क्यामेरामा चाहिँ मेरो माइक चलेन, त्यही भएर मैले भोइस ओभर गर्नु पऱ्यो। बट हामी गर्ने, हामी ब्लग बनाउन आएको, बनाउने गर्ने। सो अहिले चाहिँ हामी सेन्ट्रल आइल्यान्डमा छौँ, जसमा चाहिँ हामी टोरोन्टोको हार्बर फ्रन्टबाट फेरी लिएर सेन्ट्रल आइल्यान्डमा आएको। त्यसको टोटल कस्ट चाहिँ एराउन्ड $9 एकजनाको लाग्यो, भनेपछि दुईजनाको हाम्रो एराउन्ड $20 लाग्यो प्लस ट्याक्स गरेर है। सो हामी फेरीबाट उत्रिने बित्तिकै हामीले चाहिँ साइकल लियौँ अनि साइकल लिएर चाहिँ हामी यसो आइल्यान्ड घुम्न गयौँ। खास हामी मेन आएको भनेको चाहिँ किन भन्दाखेरि कायाकिङ गर्न है गाइज, के गर्न, कायाकिङ गर्न। यो चाहिँ कायाकिङ चाहिँ मेरो बकेट लिस्टमा पहिल्यैदेखि थियो, तर मैले गर्न पाइरहेको थिएन। त्यही भएर आज चाहिँ समर लागेको छ, त्यही भएर मौसम पनि एकदम दामी थियो, तर आकाश भने चाहिँ अलिकति पोल्युटेड भएर तपाईँको केही देखिएको थिएन, तर मौसम चाहिँ एकदमै सनी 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 थियो होइन। अनि यो भिडियोको स्पोन्सर चाहिँ हाम्रो अगाडिको केटा साइकल चलाउने मिस्टर सुदर्शन अधिकारी हो, उसले यो भिडियो स्पोन्सर गर्नुभएको। ह्याट्स अफ टु स्पोन्सर है, यस्तो स्पोन्सर गरिरहनु भयो भने म तपाईँलाई नयाँ नयाँ ब्लगहरू ल्याइरहनु पाउँछु, किनभने अप्सन छैन गाइज होइन। सो म चाहिँ कायाकिङ गर्नु यति एक्साइटेड थिएँ कि साइकल तुफान चलाएर कतिखेर चाहिँ पुग्ने भनेर जाएको थियौँ। उसले चाहिँ अगाडि म्याप हेरेर बाटो देखाएको थियो मलाई, सो यता जाउँ उता जाउँ भनिरहेको थियो मलाई चाहिँ होइन। सो हामी यहाँबाट चाहिँ राउन्ड कति लाग्यो हामीलाई, फेरी चढेकोबाट चाहिँ, फेरीबाट हामीलाई एराउन्ड 15 मिनट्स टु 10 मिनट्सको उयसमा बाइसाइकल राइडमा हामी आइपुगेका थियौँ होइन। सो सेन्ट्रल आइल्यान्डमा साइकल चढेको कति भन्नेहरूलाई चाहिँ कस्तो हुन्छ भने साइकल चढ्ने चाहिँ हामी त्यो बाइक सेयर टोरोन्टो एप हुन्छ एउटा होइन, त्यहाँबाट चढ्ने हो। पर मिनटको 0.30 सेन्ट कि 20 सेन्ट पर्छ होइन। सो तर तपाईँहरूले कति कुदाउनु भयो त्यसमा भर पर्छ। अनि अर्को कुरा भनेको यो एप चाहिँ तपाईँले बाहिरैबाट डाउनलोड गरेर आउनुहोस्, किनभने यहाँभित्र चाहिँ तपाईँको नेटवर्क केही पनि छैन है, तपाईँको फोनको नेटवर्कै आउँदैन। सो हामीले चाहिँ कस्तो गाह्रो गरी गरी गरेर लाइक यो एप डाउनलोड गरेको। सो यो बेटर बाहिरबाट एप डाउनलोड गर्दा हुन्छ। एन्ड म माइक बिग्रेर यस्तो ध्वस्तै रिस उठिरहेको थियो होइन, माइक नचलेर, त्यो पनि म बोल्न चाहिँ बोलिरहेको थिएँ एक्लै प्यात्र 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 बोलेर। आफ्टर राइडिङ 10 मिनट होइन, हामी चाहिँ फाइनल्ली त्यो कायाकिङको रेन्ट गर्ने ठाउँ पुग्यौँ। यो चाहिँ एउटा सानो बस जस्तोमा छ, टोरोन्टो आइल्यान्ड SUP भनेर छ होइन। सो हामी त्यहाँ गएर चाहिँ कति पर्छ के पर्छ भनेर सोध्न थाल्यौँ। दुईजनाको यताउति गरेर $70 जस्तो पऱ्यो फर 1 our कायाक, जसमा कायाक, लाइफ ज्याकेट सबै दिइन्छ होइन। एन्ड हामीलाई चाहिँ एउटा फर्म दिएको थियो जसमा हामीलाई स्विमिङ गर्न आउँछ अनि केही भयो भने हामी तपाईँको जिम्मेवारी भनेर यताउति एउटा कन्सेन्ट फर्म दिएको थियो। त्यो भरेपछि we were ready to go. So finally हामी चाहिँ कायाकिङमा बसेर अब त्यो के भन्छ ओन्टारियो लेकमा हामीलाई ढकालिदियो, मतलब त्यहाँ हामी गयौँ होइन। सुरुमा चाहिँ कस्तो इम्ब्यालेन्स हुँदो रहेछ कि लाइक लेफ्टतिर चाल्यो भने राइटतिर जाने, राइटतिर चाल्यो भने लेफ्टतिर जाने, अनि बसेको हुन्छ नि त, अनि हल्का ब्यालेन्स न यो मिल्दाखेरि चाहिँ त्यो यताउति हलेर पल्टिन खोजे जस्तो हुँदो रहेछ। तर लाइफ ज्याकेट दिएको हुन्छ, अनि if you don't know how to swim तपाईँहरूलाई चाहिँ सायद दिँदैन के, स्विमिङ गर्न आउँदैन भने तपाईँहरूलाई कायाकिङ गर्न मिल्दैन भन्छ। तर मलाई पनि आउँदैन थियो होइन। सो डजन्ट म्याटर, तपाईँले गर्दा हुन्छ। सुदर्शन चाहिँ अगाडि सुई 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 मलाई सबै आउँछ, म पोखराको फेवातालको खतरा डुङ्गा मान्छे हो भन्दै ऊ अगाडि गइरहेको थियो होइन। म पनि सिकिरहेको थिएँ कि कसरी गर्ने भनेर। 5-10 मिनट त टाइम लाग्छ नि त हल्का त्यो एउटा के भने हात बसाउन। तर 5-10 मिनट पछि चाहिँ like the view was amazing, यति राम्रो थियो। साइड साइडमा त्यो प्राइभेट बोटहरू देख्दाखेरि कति धनी मान्छेहरू जस्तो हुन्छ नि, यहाँ वरिपरि धनी मान्छेहरू बस्ने रहेछन् भन्ने हामीलाई ज्ञात भयो। एन्ड भ्यू एकदमै राम्रो थियो। अगाडि टक्क सनसेट हुन लागेको थियो र हामी चाहिँ अगाडि हार्बर फ्रन्टतिर जान खोजिरहेको थियौँ, किनकि त्यहाँबाट CN टावरको एकदम राम्रो भ्यू देखिन्छ। सो सुदर्शन चाहिँ को छिटो जाने भनेर अगाडि गइरहेको थियो। हाम्रो पछाडि चाहिँ चार पाँचजना नेपाली ग्रुपहरू पनि थियो अनि चाइनिजहरू पनि थिए। चाइनिजहरू चाहिँ दुईजना एउटै ठाउँमा बसेका थिए, बट हामी चाहिँ सक्दो अगाडि गएर फोटोसोटो खिच्ने भन्ने सोचेको थियौँ र अगाडि हिँडिरहेको थियौँ। सो कायाकिङ गर्दाखेरि मेन भनेको चाहिँ तपाईँहरू आत्तिनु भएन के। तपाईँहरू आत्तिएर यताउति ब्यालेन्स बिग्रियो भने चाहिँ तपाईँहरू सिधै पानीमा चप्ल्याक्क पस्नुहुन्छ होइन। तर तपाईँहरू एउटा स्टेबल भएर चाहिँ लाइक दुई तिन मजाले चाल्दै अगाडि आउनुभयो भने चाहिँ it's nothing के। सो मैले चाहिँ आफ्नो फोन सुदर्शनलाई दिएको थिएँ र सुदर्शनले चाहिँ अगाडिबाट भिडियो सिडियो गरिरहेको थियो। अनि फोनहरू झऱ्यो भने पनि तपाईँको आफ्नो रिस्क हो, किनभने तपाईँहरूले चाहिँ त्यहाँ अगाडि नै भनेको हुन्छ कि फोनहरू पाइँदैन, तर लानुहुन्छ भनेर प्लास्टिक ब्याग दिन्छ। हामीले चाहिँ हिरो पल्टेर प्लास्टिक ब्याग लगेनौँ, तर हामीले के यस्तो केही नराम्रो पनि भएन। सो अगाडि गएर हामीले सिएन टावरको भ्यू चाहिँ यति दामी देखाएको थियो, यति दामी देखाएको थियो है। जो जति अहिले तपाईँले त्यहाँ देख्नु भएको छ त्योभन्दा त कति राम्रो देखाएको थियो क्या, मैले भन्नै सक्दिनँ कति राम्रो देखाएको थियो सिएन टावरको भ्यू। सो लगभग लगभग हामीलाई त्यहाँबाट जहाँ हामीले कायाक गरेका थियौँ त्यहाँबाट सिएन टावर आउनुलाई चाहिँ around 20 to 30 minute kayaking गरेर लाग्यो। एन्ड हातको एक्सर्साइज चाहिँ खतरा हुने रहेछ होइन। अनि साइकल चलाउँदाखेरि त्यो ब्यालेन्स गर्ने स्किल चाहिँ मलाई यहाँ काम लागेको थियो है। So it was really fun. अनि यसबाट हामीले फेरि फर्केर त्यहाँ जानु पर्थ्यो, किनभने 1 आवरको मात्रै हामीले कायाक ल्याएको थियौँ। सो 1 आवरभन्दा बढी भयो भने चाहिँ they will charge 1 hour अझै के। तपाईँ 20 मिनट मात्रै एक्स्ट्रा लाग्यो भने पनि तपाईँले 1 घन्टाको चार्ज दिने रहेछ। सो हामी चाहिँ फर्केर जान खोजिरहेको थियौँ, तर त्यो जुन नजारा थियो, जुन भ्यू थियो, त्यो हेरेर बसिराख्नु जस्तो भएको थियो हामीलाई चाहिँ, किनभने टक्क पानीमा समुद्रको बिचमा बसेर अगाडि सिएन टावर हेर्ने, अनि हावा यति तुफान चलिरहेको थियो कि त्यो तपाईँको पानीको छाल पनि मजाले हल्लिएर चाहिँ त्यो कायाकै पुरै हल्लाइरहेको थियो क्या। सो काइन्ड अफ स्केरी थियो एउटा मुमेन्ट चाहिँ, तर if you know how to balance होइन, अनि मजाले सकिन्छ कि। लाइक लाइफमा ब्यालेन्स र कायाकमा ब्यालेन्स एउटै रहेछ क्या। म चाहिँ अझै मसँग टाइम भएको भए चाहिँ सायद म अझै पनि हार्बर फ्रन्टमा पुगेर आउँथ्यो जस्तो लाग्थ्यो, तर अघि त्यो बाहिर फेरीहरूको वेभले पनि पानी हल्लाएर चाहिँ त्यो हल्का इम्ब्यालेन्स गर्दो रहेछ, but it was really fun होइन। So if you are in Toronto होइन, तपाईँहरूले गएर चाहिँ $75 पे गरेर दुईजना तिनजना गएर आरामले गर्न सकिन्छ। सो एउटा एडभेन्चर हो यो चाहिँ होइन। So I think everyone must do भन्छु म चाहिँ। एन्ड हामी त्यसपछि चाहिँ लाइक तुफान कसले तुफान कुदाउन सक्ने भन्दै हामी चाहिँ उता फर्क्यौँ कायाक सेन्टरतिर कायाक बुझाउनुलाई। सो गाइज, हामी चाहिँ यहीँबाट कायाक ल्याएको थियौँ अनि सुदर्शन चाहिँ त्यहाँ लास्टमा चेकआउट गर्दैछ होइन। म चाहिँ अगाडि हामीले साइकल राखेको थियौँ नि त, त्यहाँ जाँदैछौँ। अब मैले यहाँ बोलेको त केही पनि बुझ्दैन किनभने मेरो माइक चल्दैन होइन। सो म चाहिँ त्यतिकै के बोलेको छु, अब त्यतिखेर के बोलेको थिएँ I don't know, तर मैले प्रभावले के भनेको थिएँ भने म अगाडि साइकल लिन गइरहेको छु एन्ड $70 $2 लाग्छ दुईजनाको कायाक गर्दाखेरि। तपाईँले लाइफ ज्याकेट पनि पाउनुहुन्छ एन्ड बोटिङ पनि पाउनुहुन्छ। हल्का घामले गर्दा कालो कालो भएको थिएँ म, so that I was showing my face होइन। एन्ड तपाईँले त्यो पछाडिको कायाकहरू चाहिँ आफ्नो कलर अनुसार पनि चुज गर्न सक्नुहुन्छ। तपाईँलाई त्यहाँ लकर चाहिँ दिन्छ जसको तपाईँलाई एराउन्ड कस्ट हामीलाई के अरे $2 परेको थियो कस्ट होइन। एन्ड तपाईँले एउटा मोबाइलको लागि मोबाइल हाल्ने प्लास्टिक ब्याग पनि माग्न पाइन्छ if you really want. मेरो यो माइक बिग्रेर चाहिँ मलाई लास्टै रिस उठिरहेको थियो, मलाई पछि मात्रै थाहा भयो कि माइक बिग्रियो भनेर। And it was really fun. यो एउटा मेरो बकेट लिस्टमा पनि थियो, सो मैले यो गरेँ एन्ड I'm really happy कि त्यो पैसाभन्दा पनि त्यो एक्सपिरियन्स म्याटर के, यो बेला चाहिँ experience matter. So I was waiting for Sudarshan and अगाडि साइकल लिएर चाहिँ फेरि हामी एकछिन आइल्यान्डतिर घुमेर फर्किने हाम्रो सोच थियो। सो म चाहिँ अगाडि साइकल लिन गइरहेको थिएँ, सुदर्शन चाहिँ चेकआउट गरेर आउँदै थियो। So at that time I was ending my vlog. So this was everything guys होइन। If really wanna go and if you really wanna spend time यसरी साइकल चलाउँदै कायाकिङ गर्दै। Centre Island is the point है, नजिकै, राम्रो, सस्तो, दामी। So that's for all, and if you like my vlog, please subscribe my channel, hit the like button and leave a comment है। That's for all today. Thank you, bye bye, take care.